नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु। आज मैले तपाईहरूको लागि कुनै पनि सामान तपाईको हराएको माल सामान चोरी भएको छ, हराएको छ, कुनै पनि गहना, कुनै पनि धन अथवा कुनै पनि सामान, मोबाइल जे पनि तपाईको सामान हराउँछ, हरायो भने तपाईको कुन नक्षत्रमा हरायो, कुन दिन हरायो, यसको आधारमा तपाईलाई कुन दिशामा सामान गएको छ, कति दिनमा भेटिन्छ अथवा भेटिँदैन भन्ने सम्बन्धमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। आउनुहोस्, आज यो तपाईको कुनै पनि समयको नष्ट वस्तु ज्ञान कसरी हुन्छ भनेर भनिएको छ। यसको लागि हामीले जान्नुपर्ने हुन्छ, यहाँ हाम्रा 27 नक्षत्रहरू छन् र यी 27 नक्षत्रलाई चार भागमा वर्गीकरण गरिएको छ। अन्धलोचन, मध्यलोचन, मन्दलोचन र सुलोचन भनेर चार भागमा नक्षत्रलाई बाँडिएको छ। सातवटा सातवटा नक्षत्रलाई चार भागमा छुट्याइएको छ। र यो तपाईँले नक्षत्र ज्ञान गर्न सक्नुभयो भने तपाईँलाई अत्यन्तै सजिलो हुन्छ जान्नको लागि। हुन त पात्रहरूमा पनि तालिका बनाएर दिएको हुन्छ, अथवा यदि यो भिडियोबाट पनि तपाईँले बुझ्न सक्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता हुन सक्नेछ। तपाईँले जुन दिन तपाईँको सामान हराएको छ त्यो दिन तपाईँले पात्र पल्टाएर हेर्नुभयो भने त्यो दिनको यो नक्षत्र रहेछ भन्ने कुरो तपाईँले त्यहाँ थाहा पाउन सक्नुहुन्छ। जुन दिनको नक्षत्र जुन तपाईँ जान्नुहुन्छ त्यहाँ तपाईँले यस्तो लास्टमा गएपछि त्यो तालिकामा दिएको हुन्छ र त्यही नक्षत्र अथवा कसैलाई सोधेर आज कुन नक्षत्र छ भनेर सोध्न सक्नुहुनेछ। जुन दिन सामान हराउँछ त्यही दिनको नक्षत्र तपाईँलाई जानकारी हुनु जरुरी छ। जति बजे हराएको छ त्यति बेलाको नक्षत्र के छ त्यही नक्षत्र अनुसारमा आधारमा हामीले यहाँ जानिन्छ। र यसको लागि म तपाईँलाई जानकारी दिन गइरहेको छु अन्धलोचनमा कुन कुन नक्षत्र पर्छन् भनेर। यस्तै रोहिणी, पुष्य, उत्तर फाल्गुनी, विशाखा, पूर्वाषाढा, धनिष्ठा र रेवती गरेर यी 7 नक्षत्र अन्धलोचन वर्गमा पर्दछन्। र त्यस्तै गरेर मध्यलोचनमा बताइएको छ मृगशिरा, अश्लेषा, हस्ता, अनुराधा, उत्तराषाढा, शतभिषा र अश्विनी नक्षत्र मध्यलोचनमा पर्न गएका छन् यी 7 नक्षत्र। र त्यस्तै गरेर अर्को मन्दलोचनको लागि बताइएको छ आर्द्रा, मघा, चित्रा, ज्येष्ठा, अभिजित, पूर्व भाद्रपदा र भरणी, यी 7 नक्षत्र मन्दलोचनको वर्गमा पर्दछन्। र पुनर्वसु, पूर्व फाल्गुनी, स्वाति, मूल, श्रवण, उत्तर भाद्रपदा र कृतिका, यति 7 नक्षत्र सुलोचन नक्षत्रका वर्गमा पर्दछन्। र यो कुन वर्गमा नक्षत्र परेको छ र यो कुन वर्गमा सामान हराउँदा कस्तो फल मिल्छ त भन्ने सम्बन्धमा यहाँ जानकारी रहेको छ। यदि तपाईँले कुनै पनि दिशा पत्ता लगाउनु पर्यो, कुन दिशामा सामान हराएको छ, कुन दिशातर्फ सामान गएको छ अथवा कसले कुन दिशामा लुकाएको छ अथवा कुन दिशाको मान्छे आएर चोर्दैछ त भन्ने कुरा बुझ्नको लागि यदि अन्धलोचनमा चोरिएको छ भने, यानि कि अन्धलोचन भन्ने बित्तिकै रोहिणी नक्षत्र, पुष्य नक्षत्र, उत्तर फाल्गुनी, विशाखा, पूर्वाषाढा, धनिष्ठा र रेवती, यति 7 नक्षत्रमा सामान हराएको छ भने यसलाई अन्धलोचन मानिएको छ। र यो अन्धलोचनमा तपाईँको सामान हराएको छ भने पूर्व दिशामा छ भनेर बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर मन्दलोचनमा चोरिएको छ भने दक्षिण दिशातर्फ हराएको छ भनेर जान्नु। त्यस्तै गरेर यदि मध्यलोचनमा हराएको सामान छ भने पश्चिम दिशातिर जान्न सक्नुहुनेछ भने सुलोचनमा हराएको माल उत्तरतर्फ छ भनेर जान्न सक्नुहुन्छ। किनकि अन्धलोचनमा पूर्व, मध्यलोचनमा दक्षिण, मन्दलोचनमा पश्चिम र सुलोचनमा उत्तर दिशातर्फ छ भनेर तपाईँले दिशाको त जानकारी भयो। अब पाइन्छ कि पाइन्न भनेर जानकारी लिनु परेमा यदि अन्धलोचनमा सामान हराएको छ भने माल हराएको अथवा चोरी भएको 3 दिनभित्रमा पाइन्छ भनिदिन सक्नुहुन्छ र पाइन्छ पनि। र त्यस्तै गरेर मन्दलोचनमा सामान हराएको छ, चोरी भएको छ भने केही ढिलो हुन्छ, तर केही कष्टको साथमा पनि तपाईँ यदि प्रयास गर्नुभयो भने प्रयत्न शीघ्र लभ्यते भनेको छ। प्रयत्न गरेपछि शीघ्र तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भनिएको छ। र त्यस्तै गरेर यदि मध्यलोचनमा तपाईँको सामान हराएको छ, चोरी भएको छ भने त्यो माल अत्यन्तै टाढा पुग्यो भन्न सक्नुहुन्छ। किनकि त्यो टाढा पाएको छ, अब पाउन मुस्किल छ, अत्यन्तै दिमाग लगाउनुपर्छ, अत्यन्तै सोर्स पुर्याउनुपर्छ, तर पनि ढुक्कसित पाइन्छ भन्न सकिँदैन भनिएको छ भने सुलोचनमा हराएको सामान त कदापि पनि पाइँदैन, माल गायब भएपछि भयो भयो भन्ने हुन्छ। त्यस्तै गरेर यहाँ तिथि, बार, नक्षत्र र प्रहर सबैको एकत्र गरेर 8ले गुणन गरिदिनु भयो भने पनि शेषबाट पनि तपाईँ जान्न सक्नुहुन्छ। यदि भाग 7ले भाग दिँदाखेरि तपाईँको शेष 1 रह्यो भने पृथ्वीमा गाडेको छ भन्नु, 2 शेष रहेको छ भने भाँडामा लुकाएको छ भन्न सक्नुहुनेछ। र त्यस्तै गरेर शेष 3 रहेको छ भने जलमा छ भन्नु, यदि शेष 4 रह्यो भने आकाशमा अथवा कतै बुट्टामा कतै झुन्ड्याएर उचाइ स्थानमा झुन्ड्याइराखेको छ भन्न सकिन्छ। त्यस्तै परै गएको छ भन्न सकिन्छ भने 5 रह्यो भने भुसमा अथवा घुरान घुरानमा छ भन्न सकिन्छ। र त्यस्तै गरेर 6 शेष रहेमा गोबरमा लुकाएको छ भन्नु र शेष शेष रहेमा खरानीमा छुपाएर राखेको छ भन्न सकिन्छ।
र त्यस्तै गरेर चोरको अब वर्ण ज्ञान कस्तो प्रकारको मान्छेले लगेको छ, कति वर्षको अनुपातको मान्छेले लगेको छ भन्ने जान्नको लागि यहाँ यदि तपाईँको आइतबार मङ्गलबार चोरी भएको छ भने चोरको वर्ण रातो खालको वर्ण, क्षेत्रीय खालको यहाँ जाति भन्न सकिन्छ, युवा कुमार भन्न सकिन्छ। र त्यस्तै गरेर सोमबार अथवा शुक्रबार चोरी भएको छ भने यहाँ गोरो वर्णको भनिएको छ र यसलाई स्त्री समुदाय भन्न सकिन्छ, किनकि शुक्रबार र सोमबार चन्द्रमा र शुक्र हुन्छन्, यिनीहरू स्त्री जातिको ग्रह पर्दछन्, स्त्री जातिका कुनै चलाख स्त्रीहरूले गरेको भन्न सकिन्छ। र त्यस्तै गरेर गुरुबार, बिहिबार र बुधबार चोरीको छ भने चोरको वर्ण पहेँलो खालको बताइएको छ भने शुक्रबार र सोमबारलाई सेतो एकदम गोरो गौरो वर्णको भनिएको छ भने बिहिबार अथवा बुधबारलाई पित्त वर्ण भनेको छ, निलो निलो पहेँलो पहेँलो भनेको छ भने शनिबार चोरीको छ भने अवश्य पनि कालो वर्णको कल्सिँदो कल्सिँदो खालको कुनै शूद्र जाति अथवा कुनै निकृष्ट व्यक्तिले अत्यन्तै घटिया सोच भएको उग्र मान्छेले चोरेको छ भन्न सकिन्छ। अवश्य आजको विषयमा यति नै जानकारी गराएँ। यदि हजुरले बुझ्नु भएन भने अथवा त्यस्तो तपाईँको कुनै सामान हराएको छ भने अवश्य पनि हजुरहरूले फोन गरेर अथवा अनलाइन मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि रहस्यमयी जानकारीमूलक भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अझै पनि आफ्नो अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर जानकारी दिनुभयो भने हामीलाई अत्यन्तै पनि खुसी लाग्नेछ। र आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि अनलाइन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 6 23 734। यदि फेसबुक अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। TARANATH BHANDARI भनेर तारानाथ भण्डारी भनेर युट्युबमा, मेसेन्जर, फेसबुक कतै पनि खोज्न सक्नुहुनेछ। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र मन परे खण्डमा, भिडियो मन परे खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा अझै भिडियो पुर्याइदिनु होला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।